पोल्यान्डमा चाहिँ करिबन करिबन यी 2-4 वर्षको अन्तरालमा के कतिको प्रगति भयो, के कतिको इम्प्रुभ भयो र पोल्याण्ड सरकारले के के नीति नियमहरू चेन्ज गरिएको छ र तपाई हामी पोल्याण्ड आउँछु भन्ने सोच गर्ने साथीहरूले के के कुरा जान्नु पर्यो, बुझ्नु पर्यो र तपाई हामी पोल्यान्डमै बसेर पनि लामो समय र लिगल्ली हिसाबमा बस्ने हो भने के के नीति नियमहरू तपाई हामीले पालना गर्नुपर्छ र ट्याक्स र जुसहरू के कतिको इम्पोर्टेन्ट छ त पोल्यान्डमा बसेर हामी लामो समय काम गर्नको लागि र पोल्याण्ड बस्दै गर्दाखेरि तपाई हामीले के के कामहरू गर्नको लागि चाहिँ अति आवश्यक छ र के के कामहरू गर्नुभयो भने चाहिँ हामी भोलिको दिनमा पोल्याण्ड सरकारबाट डिपोर्ट हुन पनि सकिन्छ र डिपोर्टको शिकार पनि हुन सकिन्छ। र पोल्यान्डमा यति धेरै नेपालीहरू रहँदै गर्दाखेरि तपाई हामी चाहिँ पोल्यान्डमा रहेको हर सङ्घ संस्थाहरूलाई कुन कुन सेक्सनमा साथ सपोर्ट दिने र कुन कुन सेक्सनमा चाहिँ तपाई हामीले साथ सपोर्ट नदिने र तपाई हामी विगतको दिनमा पोल्यान्डमा बसोबास कस्तो चल्दै थियो र यी 2-4 वर्षको अन्तरालमा पोल्यान्डको जिडिपी के कतिको भयो र स्यालेरी दर के कतिको भयो र नेपालीहरूले मासिक रूपमा के कति कमाउँथ्यो विगतको दिनमा र अहिले के कति कमाउन सकिन्छ र यो सँगसँगै समग्र पोल्यान्डमा यी 2-4 वर्षको अन्तरालमा मैले भोगेको, सुनेको र देखेको आधारमा तयार गरिएको भिडियो। नमस्कार, यति बेला फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी समग्रमा मैले यो 2-4 वर्षको अन्तरालमा पोल्यान्डमा आएर के सिकेँ र के के गरेँ र के के हामीले गर्नुपर्छ र तपाईहरू अझै पनि किन पोल्याण्ड आउनको लागि यस्तो विधि चाहिँ मरिहत्ते गर्नुहुन्छ भन्ने विषयमा म समग्रमा चर्चा गर्न लागेको छु। समग्रमा मेरो पोल्यान्डको इन कहिले भएको भन्दाखेरि 2022 को अन्तिममा म पोल्याण्ड छिरेको, 23 लाग्न लाग्न लागेको थियो। त्यो हिसाब गर्दाखेरि सरदर म 4 वर्षको रनिङमा छु यति बेला पोल्यान्डमा। र यो पोल्याण्ड आउँदै गर्दाखेरि सुरुमा के कस्तो थियो र अहिले के कतिसम्मको पुग्यो र भोलिको दिनमा उच्च सम्भावना के के छ त, यो पनि हामीले अलिकति बुझौँ न। समग्रमा अरू पोल्याण्ड आउने भनेर यति बेला चाहिँ धेरै साथीहरू पिछा लागे सँगसँगै तपाईँहरूले पनि भिडियो हेरिसके पछाडि अवश्य नै केही कुरा सिक्नु पनि हुनुहुन्छ होला अथवा केही कुरा बुझ्नु पनि हुन्छ होला। समग्रमा नर्मल रूपमा हामी पोल्याण्ड आउने बित्तिकै हामीले कुनै पनि कम्पनीमा हामी डाइरेक्टली टचअप हुँदैन, हामी कुनै पनि एजेन्सीको मातहतमा बसेर हामीले काम गर्नुपर्छ। र नर्मल्ली रूपमा अहिलेको रिसेन्ट समयमा भनेको 4800 स्यालेरी हो पोल्याण्ड गभर्मेन्टले तोकिएको। त्यो भनेको नर्मल्ली अहिले पोल्याण्ड टु नेपालको करेन्सी हिसाब गर्दाखेरि चाहिँ नर्मल्ली तपाईँको 1,70,000-80,000 हुन्छ। र 1,70,000-80,000 हुँदाखेरि यदि तपाईँहरूले ओटी पाउनुभयो र चाहिँ तपाईँहरूले दिनमा 10 देखि 12 घन्टा काम गर्नुभयो र हप्तामा 6 दिन मात्रै काम गर्नुभयो भने नर्मली तपाईँले 2.5 लाख रुपियाँ मासिक कमाउँछ महिना यहाँ चाहिँ। र त्यसबाट तपाईँहरू आफैले रुम भाडा तिर्नु पर्यो र त्यसमा खानेकुरा तपाईँहरू आफैले खानु पर्यो। त्यो खानेकुरा रुम चाहिँ तपाईँ आफैमा डिपेन्डेन्ट पर्ने कुरा हो। र रुम रेन्ट चाहिँ नर्मल्ली हिसाब गर्दाखेरि 20-22 हजार पर्छ र एजेन्सीहरूले पनि लिन्छ। तर सम्पूर्ण रुम रेन्टहरूको बन्दोबस्त गराउने मिलाउने काम चाहिँ सम्पूर्ण एजेन्सीहरूले गर्दछ भने खानेकुराका हिसाब गर्दाखेरि चाहिँ मार्केटतिर तपाईँ हामी नेपालीले खाने सर्वाधिक मात्राका खानेकुराहरू पनि प्राप्त गर्न सकिन्छ भने यहाँ चाहिँ नेपाली मार्केटहरू पनि पहिलाको तुलनामा अहिले चाहिँ सर्वाधिक मात्रामा छ। नेपाली मार्केटहरूबाट पनि हामीले लिएर खान सकिन्छ, नेपाली स्वादको खानेकुरा हो। र यदि हामीले 8 घन्टा मात्रै काम गर्ने हो भने चाहिँ हप्तामा 5 दिनभन्दा बढी काम गरिँदैन भने चाहिँ हामीले महिनामा 1 लाख रुपियाँ जोगाउनु पनि अलिकति मुस्किल मुस्किल हुन्छ, किनभने हामीले रुम भाडा पनि त्यहीँबाट तिर्नु पऱ्यो, खाना पनि त्यहीँबाट गर्दाखेरि चाहिँ रुम भाडा तिर्न अलिक मुस्किल मुस्किल हुन्छ। आजको रिसेन्ट समयको स्यालेरी अहिलेको र पहिला त धेरै कम थियो भने यो चाहिँ 2-4 वर्षको अन्तरालमा स्यालेरी चाहिँ यहाँ अत्याधिक मात्रामा वृद्धि भए सँगसँगै यहाँको जिडिपीहरू पनि राम्रो इम्प्रुभ हुँदै गइरहेको छ। र कामहरू चाहिँ यहाँ सुरुमा हामीले कुनै पनि एजेन्सीको मातहतमा बसेर काम गर्नुपर्छ भन्नु मतलब नेपालतिर हो भने जब सेन्टरको जस्तै पनि भन्न पाइयो यहाँ। र त्यस पछाडि तपाईँहरू बिस्तारै बिस्तारै काम गर्दै गइसके पछाडि चाहिँ तपाईँहरू डाइरेक्ट कम्पनी छिरेर उमोबो उप्राचा पनि गर्न सक्नुहुन्छ। तर सुरुमै तपाईँहरूले उमोबो उप्राचा गर्नको लागि चाहिँ अलिकति मुस्किल हुन्छ, कठिनाइ हुन्छ। र कुनै कुनै ठाउँमा तपाईँहरूले स्किलबाट फेरि भेटाउन पनि सकिन्छ उमोबो उप्राचा, तर नर्मल्ली रूपमा अनस्किलहरूको चाहिँ भेटाउँदैन। र अर्को कुरो यहाँ चाहिँ भाषाको समस्याहरू म्याक्सिमम हुन्छ अहिले पनि र पहिला झनै धेरै थियो। अहिले चाहिँ अलिकति इम्प्रुभ हुँदै हुँदै गएर अलिअलि इङ्ग्लिसहरू पनि बोल्न थालेको छ, त्यही भएर अलिकति सहज नै भएको छ भने पहिला चाहिँ यहाँको भाषा मात्रै प्रयोग गरिन्थ्यो, इङ्ग्लिस भनेपछि जिरोै थियो भने अहिले चाहिँ अलिअलि सहजता भएको छ भाषा कारणले गर्दाखेरि। र अब हामीले प्राप्त गर्ने भनेको सुरुमा पोल्यान्ड गभर्मेन्टबाट लिगलाइज हिसाबमा बसेर अथवा अस्थायी रूपमा बसोबास गर्ने कार्ता पोबितो प्राप्त गर्ने हो। हामीले सुरुमा टिआरसी कार्ड, जो चाहिँ हामीले अस्थायी रूपमा बसेर यहाँ काम गर्न पाइयो र सरकारलाई ट्याक्स पनि तिर्नु पर्यो, सम्पूर्ण गर्नु पर्यो, तर त्यो चाहिँ अस्थायी रूपमा बसोबास गर्ने हो भने यदि स्थायी रूपमा बसोबास गर्ने निवास कार्ड पिआर प्राप्त गर्नको लागि चाहिँ पहिला अलिकति सहजता नै थियो, तर अहिले भने रिसेन्ट समयमा चाहिँ एकदमै मुस्किल बनाएको छ, एकदमै गाह्रो बनाएको छ। त्यही सिलसिलामा यदि तपाईँहरू पिआर लिने सोचमा हुनुहुन्छ अथवा पिआर कहिले पाउँछ त भन्दाखेरि चाहिँ पहिला सुरुमा रिसेन्टली तपाईँहरूले 10वटा ट्याक्स पे गर्नु पर्यो। यो 10वटा ट्याक्स भनेको तपाईँको 10 वर्षको ट्याक्स हो र तपाईँहरू पोल्यान्डमा 10 वर्ष पुरा बसिसकेपछि मात्र बल्ल तपाईँहरूले पिआरको विधिमा जान पाइयो र पिआरको विधिमा गइसके पछाडि चाहिँ फेरि तपाईँहरूले पहिला चाहिँ नर्मली रूपमा A1 भाषा मात्रै थियो भने त्यस पछाडि B1 level भाषा पुऱ्यायो, त्यसपछि अहिले चाहिँ B2 level भाषा पुर्याएको छ। यदि तपाईँहरूले B2 level भाषा चाहिँ तपाईँहरूले लिखित र मौखिकमा दुवै सेक्सनबाट पास गर्नुभयो भने तपाईँहरूले पिआर सहजता रूपमै प्राप्त गर्न सकिन्छ, होइन भने चाहिँ मुस्किल छ। यदि फेरि तपाईँहरूले भाषा पढ्नुभयो र तपाईँहरू अलिकति खोजी निधि गर्नुभयो, चासो दिनुभयो, अगाडि बढ्नुभयो भने असम्भव भन्ने कुरो हुँदैन। त्यही भएको कारणले गर्दाखेरि पोल्यान्ड आउने बित्तिकै तपाईँहरूले सहजता रूपमै चाहिँ तपाईँहरूले पिआर प्राप्त गर्ने भन्ने चाहिँ होइन। अब यो भयो पिआरको विधि भयो। र त्यस पछाडि अहिले रिसेन्ट समयमा नेपालीहरूको बसोबास कस्तो छ त पोल्यान्डमा, र पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ 2500 देखि 3000 मात्र नेपाली थियो भनेर 2023-24 को अनुमानित डाटा थियो भने अहिले रिसेन्टली 2025 को डिसेम्बरसम्मको चाहिँ पोल्यान्ड गभर्मेन्टको जुस र ट्याक्समा रजिस्टर भएको नेपालीहरूको तथ्याङ्क अथवा जुसको तथ्याङ्क अनुसार चाहिँ 13,000 भन्दा माथि नेपालीहरू रहेको छ भनेर एउटा अनुमानित डाटा निकालिएको छ। र अहिले रिसेन्ट समयमा चाहिँ 13,000 भन्दा बढी नेपालीहरू चाहिँ पोल्यान्डमा चाहिँ काममा चाहिँ कार्यरत हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो सेक्सनमा हुनुहुन्छ। र पोल्यान्ड भनेको चाहिँ एक भौगोलिक हिसाबमा ठुलो देश भएको कारणले गर्दाखेरि नेपालीहरू भेट्न त भेटिन्छ तर सहजता हिसाबमै भेटिँदैन, किनभने भौगोलिक हिसाबमा ठुलो भएको कारणले गर्दाखेरि पोल्यान्डको चाहिँ हर कुना कुनामा हर ठाउँमा हुन सक्ने भएको कारणले गर्दाखेरि नेपालीहरू त्यति धेरै म्याक्सिमम रूपमा देखभेट गर्ने भन्ने हुँदैन। र नेपालीहरूको जुनसुकै प्रोग्राम भए पनि तपाईँ हामी सहजतै हिसाबमा भेटघाट गर्न चाहिँ अलिकति असहजता हुन्छ, किनभने पोल्यान्ड चाहिँ भौगोलिक हिसाबमा ठुलो देश हो, त्यही भएर अलिकति असहजता भएको छ भने पछिल्लो समयमा 2024 को अन्तिम अन्तिम र 25मा चाहिँ पोल्यान्डमा अत्याधिक मात्रामा सेन्जेन देशबाट चाहिँ आप्रवासीहरू प्रवेश गरे सँगसँगै नेपालीहरू पनि प्रवेश गरेको थियो। त्यही सँगसँगै चाहिँ नेपालीहरूको बसोबास चाहिँ ह्वात्तै बढिएको हो। र जो जो पोल्यान्डमा चाहिँ 2025 को मे महिनाभन्दा अगाडि छिर्नु भएको थियो र उहाँहरूको चाहिँ कार्ता पोबितो सहजै हिसाबमा प्राप्त गर्न सकिन्थ्यो अथवा कुनै पनि सेन्जेन देशको टिआरसी कार्ड चाहिँ सहजै हिसाबमा कन्भर्ट गरिएको थियो भने 2025 सालको मे महिनाभन्दा पछाडि जो जो आउनु भएको छ उहाँहरूको चाहिँ धेरै मुस्किल पनि छ र कति नेपालीहरूको टिआरसी कार्ड पनि बनेर आएको छैन। यो चाहिँ पोल्यान्ड सरकारले मेको 26बाट चाहिँ आप्रवासीहरूलाई पोल्यान्ड आएर 3 महिनाभन्दा बढी समय बस्न नमिल्ने भनेर पनि भनिएको थियो। त्यही आधारमा पनि अलिकति असहजता र गाह्रो भएको थियो। र सोही सिलसिलामा मे महिनाभन्दा 25मा छिर्नु भएको पोल्यान्डमा धेरै आप्रवासीहरू डिपोर्ट पनि भइरहेको छ र कतिलाई चाहिँ सोही देश पनि फर्काइएको छ भने कति नेपालीहरूको चाहिँ बिजोग अवस्था पनि भइएको छ। यो चाहिँ गभर्मेन्टले चालेको नीति नियम हो भने अर्को 2026 लागे सँगसँगै गभर्मेन्टको चाहिँ जो एउटा श्रम निरीक्षण शाखा हुन्छ र श्रम निरीक्षण शाखाले अत्याधिक मात्रामा टाइट गरे सँगसँगै हरेक मजदुरहरू चाहिँ लिगल हिसाबमा छ कि इलिगल हिसाबमा छ भनेर चेकिङ गर्ने क्रममा धेरैभन्दा धेरै कम्पनीहरू पनि सिल भएको छ, बन्द भएको छ भने धेरै नेपालीहरू अथवा धेरै आप्रवासीहरूको चाहिँ रोजगार पनि टुटेको छ र कति एजेन्सीहरू पनि खारेज भएको छ र एजेन्सीहरू खारेज भए सँगसँगै पनि धेरै कामदारहरू पनि बिचल्ली अवस्थामा छ। र हामीले पोल्यान्डमा आएर सहजता हिसाबमा भाषा सिक्न नसक्नुको कारण यो पनि हो कि यहाँ चाहिँ हाम्रो सम्पूर्ण कागजी र कामकाजको सम्पूर्ण डकुमेन्ट प्रक्रियाहरू मिलाउने चाहिँ यहाँ एजेन्सी अथवा लोयरहरू हुने भएको कारणले गर्दाखेरि पनि हामीले भाषा सिक्न नसकिने अवस्था भइरहेको छ। र सोही सिलसिलामा तपाईँ हामी आफै कति लागि पर्नुभयो र गर्नु अगाडि बढ्नुभयो भने फेरि असम्भव भन्ने चाहिँ हुँदैन। त्यसको लागि तपाईँ हामी चाहनुपर्छ, हिँड्नुपर्छ र अगाडि पनि बढ्नुपर्छ। र पोल्याण्ड सरकारले चाहिँ 2026 को चाहिँ जुनबाट चाहिँ फेरि जुन सेन्जेन देशले लागू गरेको इन्ट्री एक्जिट सिस्टम छ, सोही सिस्टमलाई पनि कडाइका साथ लागू गरे सँगसँगै अबदेखि जोसुकै व्यक्तिहरू पोल्याण्ड इन हुने बेला होस् अथवा पोल्याण्ड छोड्ने बेला होस्, इमिग्रेसन पास हुने बेलामा अथवा बोर्डर पास हुने बेला चाहिँ entry exit system EES system चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, जसमा चाहिँ आँखाको scan, face scan, biometric, passport स्क्यानदेखि लिएर यावत कामहरू पनि लागू गरेको छ। यो चाहिँ इयुको नियम थियो र यो नियम पनि पोल्याण्ड सरकारले पनि फलो गरेर चाहिँ लागू गरिसकेको छ। र सोही सँगसँगै पोल्याण्डमा चाहिँ यति बेला चाहिँ कुनै पनि नाकाबाट र कुनै पनि सेक्सनबाट चाहिँ आप्रवासीहरू प्रवेश गर्न नसकिने भएको कारणले गर्दाखेरि न भोलिको दिनमा चाहिँ पोल्याण्डमा कामदारहरू हाहाकार हुने हो कि भन्ने एउटा अनुमानित पनि गरेको छ, एउटा आकलन पनि गरेको छ। हेरौँ अब भोलिको दिनको डाटाले के गर्छ र अनुमानितले चाहिँ के गर्छ, त्यो भोलिको दिनको तथ्याङ्कले प्रसारण गर्नेछ भनेर एउटा हामीले अनुमानित गरेको छौँ भने पोल्याण्डमा चाहिँ यति बेला भिसाको रेट दर के कस्तो छ त, यो चाहिँ धेरैभन्दा धेरै नेपालीहरूको चासोको विषय हो। किनभने पोल्याण्ड भन्ने बित्तिकै हर नेपालीहरूले चाहिँ या पोल्याण्डमा रहेको क्रियाकलाप, गतिविधि, कामहरू सोसल मिडियामा गरे सँगसँगै धेरै नेपालीहरू पनि आउने कोसिस गरिरहेको छ। र यो गर्नुमा चाहिँ मुख्य पहिलो नम्बरमा चाहिँ हाम्रो नेपाल सरकारको पनि गल्ती कमजोरी हुनसक्छ। नेपाल सरकारले चाहिँ आफ्नो देशमै नागरिकहरूलाई रोजगार नदिलाउन पनि सकेको कारणले गर्दाखेरि हामी चाहिँ श्रम तथा रोजगारको सिलसिलामा विदेश हुनु परेको हो। र यो सँगसँगै चाहिँ यति बेला पोल्याण्ड आउनको लागि के कस्तो छ त प्रावधानहरू र सरदरी रूपमा हिसाब हेर्ने हो भने पोल्याण्डमा 16-17मा भिसा सर्वाधिक मात्रामा लागेको थियो, 18मा अलिक कमै मात्रामा लागेको थियो, त्यस पछाडि 19, 20, 21 ठप्पै भयो भिसा, त्यस पछाडि 22को अन्तिम अन्तिमतिरबाट सुरु गरेको भिसा 23मा अत्याधिक मात्रामा दियो, त्यस पछाडि 24बाट अलिक कम कम गर्दै गर्दै 24को लास्टबाट चाहिँ भिसा पूर्ण रूपमा ठप्प गरेको थियो। त्यस पछाडि भिसा पूर्ण रूपमा ठप्प गरे सँगसँगै 24को अन्तिमबाट 25 लागुन्जेलसम्म सेन्जेन देशबाट फेरि अत्याधिक मात्रामा नेपालीहरू अथवा आप्रवासीहरू भित्रिएर पोल्याण्ड सरकारले चाहिँ काम अथवा रोजगार दिलाएको थियो र डकुमेन्टको प्रक्रिया पनि सहजता हिसाबमै बनेको थियो। र त्यस पछाडि 25 लागे सँगसँगै मेबाट टोटली ब्यान गरेर अहिले पनि यदि तपाईँहरू कुनै पनि कम्पनीको डकुमेन्टेसन अथवा सम्पूर्ण कागजी प्रक्रिया सही छ र कुनै पनि एजेन्सीको मातहतको डकुमेन्ट होइन भन्यो भने कता कता एउटा दुईटा भिसा सहजता हिसाबमा लागिरहेको छ र तपाईँहरूले भिसा सहजता हिसाबमै प्राप्त गर्न सकिन्छ। तर तपाईँ हाम्रो डकुमेन्टेसन कस्तो छ भनेर हेरिरहेको छ एम्बेसीले। त्यही भएर चाहिँ यदि तपाईँ हामी पोल्याण्ड आउन चाहनुहुन्छ भन्यो भने पहिलो नम्बरमा तपाईँहरूले स्किलमा एप्लाई गर्नु पर्यो र स्किलमा एप्लाई गरिसके पछाडि कम्पनीको डकुमेन्टेसनहरू सम्पूर्ण जेन्युन छ, राम्रो छ, कम्पनीले गभर्मेन्टलाई राम्रो ट्याक्स पे गरेको छ भन्यो भने तपाईँहरूको भिसा लाग्न पनि सकिन्छ। तर भिसा लागिसके पछाडि फेरि पोल्याण्डमा आएर चाहिँ तपाईँहरूको ब्याङ्क अकाउन्ट सहजता हिसाबमै खोलिन्छ भन्ने होइन, छैन। किन त भन्दाखेरि नेपाल सरकार चाहिँ यति बेला विश्व ब्याङ्कबाट चाहिँ एउटा के भन्छ रेड लिस्टमा रहेको कारणले गर्दाखेरि पोल्याण्डमा पनि यति बेला अर्थतन्त्रदेखि लिएर नेपालीहरूको लागि हरेक कुरामा टाइट गरेको छ। अबको केही समय पछाडि यदि नेपाल सरकारले चाहिँ त्यो रहेको चाहिँ एउटा त्यो रेड लिस्टबाट त्यसलाई हटाएन भने चाहिँ भोलिको दिनमा ब्ल्याक लिस्टमा पर्न पनि सक्छ र ब्ल्याक लिस्टमा पर्यो भने टोटली हामीले पोल्याण्डबाट नेपाल पैसा पठाउनेदेखि लिएर रेमिटेन्स पठाउने हरेक कुरामा तपाईँ हामीलाई प्रतिबन्ध हुन्छ अनि यो कुरा सम्भव छैन। त्यही भएर यो नहोस् भन्न पनि चाहन्छु। र यदि त्यही भएर तपाईँहरू जुनसुकै ठाउँबाट आउनु भए पनि अथवा भिसै लगाएर आउनु भयो भने पनि यति बेला पोल्याण्डमा चाहिँ ब्याङ्क अकाउन्ट खोल्नको लागि प्रतिबन्ध रहेको कारणले गर्दाखेरि यो अलिकति पोसिबल छैन। अब यो भइसके पछाडि अर्कोतिर जाउँ। हामीले ब्याङ्कमा कारोबार गर्ने बेलामा हामीले चाहिँ ब्याङ्क अकाउन्टमा आएको भन्दा बाहिरबाट हामीले क्यास लिएर डिपोजिट गर्दाखेरि धेरै समस्याहरू आइरहेको छ।
त्यही भएर तपाईँ हामी पोल्यान्डमा रहेको सम्पूर्ण नेपालीहरूले ब्याङ्कमा लगेर चाहिँ डिपोजिट नगरौँ, क्यास डिपोजिट गर्दै नगरौँ, अकाउन्ट ट्रान्सफर गरौँ। यदि तपाईँ हामीसँग क्यास छ भने सोही क्यास चाहिँ तपाईँ हामीले हरेक सामान किन्ने बेला होस् अथवा यावत कुरामा तपाईँ हामीले खर्च गर्नुपर्ने हुन्छ र खर्च गर्न पनि सकिन्छ। भने अर्को भिसाको कुराकानीहरू गरिहालेँ मैले। र अबको 1-2 वर्ष पछाडि यदि पोल्यान्डमा चाहिँ कामदारहरूको अलिकति समस्या परेर फेरि भिसा खुलाउन पनि सकिन्छ। अलिकति विगतको इतिहास हेर्दाखेरि चाहिँ 16-17मा लागेको थियो, त्यसपछि 18, 19, 20, 21 बन्द भयो, त्यसपछि 22बाट अलि लागेको थियो, फेरि 25बाट ठप्प गरेको थियो। यहाँ पनि त्यस्तो नहोला भन्न सकिँदैन, तर होइन भने यो चाहिँ अहिले टोटली बन्द छ। र तपाईँ हामी पोल्यान्डमा रहेर काम गर्दाखेरि चाहिँ मुख्य रूपमा तपाईँ हामीले ट्याक्स र जुसमा चाहिँ एकदमै लापरवाही गर्नु भएन, एकदमै ख्याल गर्नु पर्यो। र ट्याक्स र जुसमा चाहिँ तपाईँ हामीले गभर्मेन्टलाई चाहिएको जति रकम तिरेको छ भने हामी चाहिँ पोल्यान्ड लामो समय बस्न सकिन्छ। र ट्याक्सको कुराकानी गर्नुपर्दाखेरि चाहिँ फेरि ट्याक्स भनेको सरकारले लिने ट्याक्स हो, त्यो चाहिँ हामी पोल्यान्ड बसे बापत सरकारलाई पे गर्ने ट्याक्स हो। यो चाहिँ हामीलाई भोलिको दिनमा कुनै पनि आवश्यक पर्छ भन्ने पनि छैन, यो चाहिँ गभर्मेन्टले लिने कुरा हो। भने जुस भनेको चाहिँ हाम्रो सम्पूर्ण इन्सुरेन्स अथवा हेल्थ सम्बन्धी भोलिको दिनमा आइपर्दाखेरि काम लाग्ने कुरा हो, त्यही भएर पनि जुस चाहिँ अति आवश्यक छ, तिर्नुपर्छ। र यो चाहिँ हामीले भोलिको दिनमा हामीलाई काम लाग्न सक्छ है र समस्या पर्न सक्छ है भनेर एउटा अनुमानित गरेर पनि जुसमा रकम चाहिँ पे गर्नुपर्छ। र जुसमा रकम पे गर्नु भएन भने भोलिको दिनमा चाहिँ तपाईँ हामीले पोल्यान्ड सरकारबाट पोल्यान्ड सरकारको पनि हस्पिटालिटी सेवा सुविधा सम्बन्धी सम्पूर्ण चिजबाट हामी प्रतिबन्ध हुन पनि सकिन्छ, अथवा हेल्थ सम्बन्धी स्वास्थ्य सम्बन्धी सम्पूर्ण कुराबाट नै हामी टोटल्ली ब्यान हुन पनि सक्छ। यो कुरा तपाईँ हामीले कहिले पनि नभुलौँ। र अर्को कुरो के छ भने अब हामी पोल्यान्ड बस्दै गर्दाखेरि हामीले के के काम कुराहरू गर्नु पर्यो त भन्दाखेरि तपाईँ हामी यदि पोल्यान्ड देशलाई राम्रो मान्छौँ र पोल्यान्डमा तपाईँ हामी लिगल्ली हिसाबमा लामो समय बस्न चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ हामीले कार्ता पोबितो प्राप्त गरिसके पछाडि एटलिस्ट ड्राइभिङ लाइसेन्स सिक्ने कोसिस गर्नुहोला, ड्राइभिङ गर्ने कोसिस गर्नुहोला। र तपाईँहरूले यहाँ ड्राइभिङ लाइसेन्स प्राप्त गरिसके पछाडि तपाईँहरूले काम पनि सहजता हिसाबमै प्राप्त गर्न सकिन्छ भने अथवा काममा जान आउनको लागि पनि समस्या हुँदैन। यो यावत कुराहरूबाट हामी चाहिँ छुटकारा पाउन सकिन्छ। किन भन्दाखेरि पोल्यान्डमा चाहिँ 6 महिना हिउँ पर्छ र 6 महिना मात्रै समर सिजन सुरु हुन्छ। त्यही भएर यो 6 महिनाको टाइम पिरियडमा चाहिँ हामीलाई अत्याधिक मात्रामा गाह्रो हुन्छ। जो चाहिँ विन्टर सिजन हिउँ पर्ने समयमा चाहिँ हामी चाहिँ सधैँभरि बाटोमा लड्दै चिप्लिँदै हिँड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि भोलिको दिनमा यस्तो नहोस् भनेर नै तपाईँ हामी चाहिँ केही हदसम्म ड्राइभिङ गर्ने कोसिस गर्नुहोला अथवा गाडी सिक्ने कोसिस गर्नुहोला अथवा लाइसेन्स निकाल्ने कोसिस गर्नुहोला। यदि तपाईँहरूसँग नेपालको लाइसेन्स छ भने तपाईँहरूले यहाँ कन्भर्ट गर्ने अवसर पनि मिल्छ र कन्भर्ट गर्न पनि सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले अनिवार्य गर्नुहोला यदि पोल्यान्ड लामो समय र दिगो हिसाबमा बस्न चाहनुहुन्छ भने। किनभने पोल्यान्डमा चाहिँ ड्राइभिङ लाइसेन्स तपाईँहरूसँग भयो भने गाडी किन्नको लागि खासै मुस्किल हुँदैन, तपाईँहरूले गाडी सजिलैसँग किन्न सकिन्छ। यो चाहिँ एउटा राम्रो फाइदा पनि हो र तपाईँ हामी भोलि चाहिँ विन्टर सिजनमा तपाईँ हामीलाई समस्या पनि पर्दैन। र यदि होइन भने चाहिँ फेरि काम एक ठाउँमा हुन्छ, बस्ने एउटा ठाउँमा हुन्छ, त्यहाँबाट काममा आउन जान पनि समस्या, हिँडडुल गर्न पनि समस्या, मार्केटबाट खानेकुरादेखि लिएर पानीहरू हरेक बोक्न पनि समस्या। यो चाहिँ तपाईँ हाम्रो लागि अति आवश्यक कुरा हो। भने अर्को तपाईँ हामीले यहाँ काम गर्दै गर्दाखेरि एजेन्सीहरूले धेरैभन्दा धेरै ठगी गरेको छ, धेरैभन्दा धेरै फ्रड गर्न थालेको छ एजेन्सीले अथवा लोयरले। यी दुईटै कुराबाट चाहिँ तपाईँ हामी एकदमै सावधानी हुनुहोला। किनभने भोलिको दिनमा पैसा ठगिसके पछाडि, लुटिसके पछाडि, लिइसके पछाडि चाहिँ तपाईँ हामीले पैसा कसरी माग्ने, के गर्ने, अथवा कानुनी हिसाबमा जान्छौँ भन्दा पनि पाइयो, तर कानुनी हिसाबमा जानलाई पनि हामीसँग भाषाको समस्या यावत समस्याहरू हुने भएको कारणले गर्दाखेरि त्यतातिर पनि नजाउँ। त्यही भएर तपाईँ हामी पहिला नै सतर्क भएर अलिकति सचेत हुनुपर्छ। र पोल्यान्डमा रहेको सम्पूर्ण नेपालीहरूले के पनि गर्नु पर्यो भने तपाईँ हामी कुनै पनि जात जातिमा आधारित छ भने पोल्यान्डमा जातीय सङ्घ संस्थाहरू अत्याधिक मात्रामा रहेको छ। सम्पूर्ण जातीय संस्थाहरूले अथवा तपाईँ हामी जुन जुन जातिमा आधारित छौँ र सोही जातिको व्यक्तिहरूले अथवा नेपालीहरूले चाहिँ तपाईहरू सोही संस्थामा जोडिनको लागि पनि मैले विनम्रता अनुरोध गर्दछु। किनभने एउटा जातीय संस्था खोलिसके पछाडि भोलिको दिनमा सोही संस्थाले सम्पूर्ण जातित्वको मात्रै नभएर पोल्यान्डमा रहेको सम्पूर्ण नेपालीहरूको हकहितको लागि काम गर्ने भएको कारणले गर्दाखेरि तपाईहरू जातीय सङ्घ संस्थामा पनि अलिकति अग्रसर भएर लागिनु होला। लगभग लगभग पोल्यान्डमा चाहिँ रहेको हर नेपाली जात जातिहरूको चाहिँ आफ्नो सङ्घ संस्था रहेको कारणले गर्दाखेरि यसमा खासै मुस्किल परिँदैन। तपाई हाम्रो समय मिल्छ भने, मिलाउन सकिन्छ भने एटलिस्ट छुट्टीको बेला बाहिर निस्किनु होला र बाहिर निस्केर सङ्घ संस्थालाई अलिकति भए नि समय दिनुहोला। यस्तो गर्नुभयो भने भोलिको दिनमा तपाई हामी लामो समय पोल्यान्ड बस्न पनि सकिन्छ, लिगली हिसाबमा बस्न पनि सकिन्छ र तपाई हामीले केही जानेको कुरा अर्कालाई सेयर गर्न पनि सकिन्छ अथवा आफूले केही अरू कुरा अरूबाट लिन पनि सकिन्छ। यो चाहिँ एकदमै जान्नुपर्ने अवस्था पनि छ, बुझ्नुपर्ने अवस्था पनि छ। र तपाई हामी पोल्यान्डमा बसेर काम गर्दै गर्दाखेरि भोलिको दिनमा तपाई हामीले पोल्यान्ड सरकार सम्बन्धीको विविध नीति नियमहरू, कानुनहरू थाहा पाउन सकेन भने भोलिको दिनमा तपाई हामी सानो सानो गल्तीमा पनि पोल्यान्ड सरकारबाट डिपोर्ट हुनुपर्ने अवस्था अथवा पोल्यान्ड देशै छोड्नुपर्ने अवस्था पनि आउँछ र यति बेला धेरै पनि आउन सकिन्छ। र अर्को चाहिँ यति बेला सेन्जेन देशबाट पोल्यान्ड आएर काम गर्छु भन्ने नेपालीहरूको लागि चाहिँ यति बेला धेरैभन्दा धेरै चुनौतीपूर्ण छ र तपाईहरूको सम्पूर्ण डकुमेन्ट कागजी प्रक्रियाहरू चाहिँ बन्दैन, जो चाहिँ 2025 मेको 26 तारिकबाट टोटल्ली ब्यान गरेको छ। यदि तपाईहरू पोल्यान्ड आएर काम गर्न चाहनुहुन्छ लिगल्ली हिसाबमा हो भने तपाईहरू 3 महिना मात्रै पाउनुहुन्छ, 3 महिनाभन्दा माथि तपाईहरू काम गर्न पाउनुहुन्न र तपाईहरूको सम्पूर्ण डकुमेन्टको प्रक्रिया पनि बनिँदैन। यदि लिगल्ली हिसाबमा आएर यहीँ लामो समय बस्ने र त्यहीँको टिआरसी कार्ड प्राप्त गर्ने भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईहरू फेरि यहाँबाट सम्पूर्ण डकुमेन्ट कागजी प्रक्रिया एप्लाई गरेर तपाईहरू चाहिँ यहाँ लिगल्ली हिसाबमा भिसा लगाएर आउन सकिन्छ सेन्जेन देशबाट। यदि सेन्जेन देशबाट तपाईहरूलाई भिसा प्रोभाइड गर्यो भने, भिसा दियो भने तपाईहरू यहाँ आएर सम्पूर्ण लिगली हिसाबमा काम गर्न पनि सकिन्छ, मिल्छ पनि भन्दै आजको मैले यो 2-4 वर्षको अन्तरालमा पोल्यान्डमा आएर भोगेको कुरा, सुनेको कुरा र देखेको कुरा के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईहरू कतिले यो कुराहरू भोग्नु भइसकेको होला र तपाईहरूलाई थाहा भइसकेको होला र यदि थाहा नहुने साथीहरूले अवश्य नै भिडियो हेरिसके पछाडि थाहा पाउनुभयो होला। र मैले जुन जुन कुरा भनेको छ आजको भिडियोमा त्यो सम्पूर्ण कुरा चाहिँ यदि पोल्यान्ड आउन चाहने नेपालीहरूले पनि बुझ्नु पर्यो, सुन्नु पर्यो भने पोल्यान्डमै लामो समय बस्न चाहने नेपालीहरूले पनि अनिवार्य रूपमा सुन्नु पर्यो, बुझ्नु पर्यो। र यावत कुराहरू मैले जुन जुन कुरा गरेको छ यी यावत कुराहरू तपाईहरूले सुन्नुभयो, केही कुरा बुझ्नुभयो भने अवश्य नै तपाई हामी पोल्यान्डमा लामो समय बस्न पनि सकिन्छ र तपाई हाम्रो भेट अवश्य हुन्छ। र पछिल्लो समयमा पोल्यान्डमा कार्यक्रमहरू अत्याधिक मात्रामा हुन थालेको छ। यसरी कार्यक्रम भए सँगसँगै अब भने तपाई हामीलाई केही हदसम्म सहजता पनि हुन सक्छ र मिल्न पनि सक्छ। यो कुरा तपाई हामीले एकदमै बुझ्नको लागि आवश्यक छ भन्दै आगामी दिनमा हामी अरू पोल्यान्ड सम्बन्धी विशेष विशेष इन्फर्मेसनका साथ उपस्थित हुन्छौँ नै हामीले र विगतदेखि नै भइरहेको पनि छ। र अरू विशेष पोल्यान्ड सम्बन्धी केही इन्फर्मेसन तपाईहरूले जान्न मन छ, बुझ्न मन छ भने अरू तपाईहरूले युट्युबमा सर्वाधिक मात्रामा भिडियो रहेको कारणले गर्दाखेरि युट्युबमा गएर भिडियो हेर्न पनि सकिन्छ। त्यस पछाडि तपाईहरूले केही कुरा बुझ्नु पनि हुन्छ। र एकचोटि तपाईहरूलाई पोल्यान्ड सम्बन्धी इन्फर्मेसन चाहिन्छ भने अफिसियल युट्युब च्यानल भिजिट गरिसके पछाडि त्यहाँबाट अरू मोर देन मोर इन्फर्मेसनहरू लिन सकिन्छ भन्दै आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।